अब त्यो विषयमा यहाँ तपाईँसँग चाहिँ दिदीले पनि कुरा गर्छु भनेर चाहिँ हामीसँग यहाँ मिडियामै हुनुहुन्छ, दिदीसँग बोल्नुहोस् है त।
हजुर
हजुर
हजुर दिदी नमस्कार। हजुर
नमस्कार, कहाँ हुनुहुन्छ बाबु अहिले? हजुर भोइस बसेर कस्तो
म यतै काठमाडौँतिर बस्दैछु दिदी।
कहिले आउनुहुन्छ घर?
अब आम्ला नि दिदी एक दुई दिन पछाडि।
एक दुई दिन पछाडि होइन कि बाबु, तपाईँ सक्नुहुन्छ भने भोलिको भोलि घर आउनु पर्यो।
अब त्यही अब तपाईँको बहिनीले जहिले किसकिस गरे गरे गर्छ, जहिले करा कराइ गर्छ, त्यही भएर घर छोडेँ।
अब ल्याउनु भएको कान्छी बुढीले त किसकिस गर्दैन होला होइन हजुरलाई?
होइन होइन, अब माया भन्ने कुरा त अब बुढाबुढीमा श्रीमान श्रीमतीमा हुनुपर्छ नि त। उनले त थोरै माया पनि नगर्ने अनि उनी आफ्नै तरिकाले हिँड्ने, त्यो भए भएर हो।
मायै नगरेको भए तपाईँसँग 4-4 वर्षसम्म सँगै एउटै ओछ्यानमा दिनरात कसरी बितायो होला त मेरो बहिनीले? तपाईँ हिजो जाँड खाएर हिँड्दाखेरि, हिजो अब साथीभाइको घरमा गएर बास बस्दाखेरि अनि घरमा राति आएर बुढी ढोका खोल मलाई भोक लाग्यो भनेर खाना पकाएर दिने मान्छे को हो त?
मैले
यही जेठी श्रीमती होइन?
ठिकै छ, तपाईँले चाहिँ आफ्नो श्रीमती त्यसै गरी जेठी सासूसँग चाहिँ कुरा गरिसक्नु भएको छ। अब भोलि आउने, भोलि 10 बजी चाहिँ यहाँ आइपुग्ने भन्ने चाहिँ तपाईँहरूको सहमत भएको छ होइन?
ए हस् सर, भइहाल्छ नि, म राति नै हिँड्छु सर भोलि। अब त्यो तपाईँले भनेको टाइमतिर आइपुग्छु होला सर। अब
ए हुन्छ हुन्छ, हस् हस् ल हस्।
फूलवारी टेलिभिजनको प्रस्तुति।
अब त्यो विषयमा यहाँ तपाईँसँग चाहिँ दिदीले पनि कुरा गर्छु भनेर चाहिँ हामीसँग यहाँ मिडियामै हुनुहुन्छ, जेठी सासूले होइन, तपाईँको श्रीमतीको चाहिँ जेठी दिदी हुनुहुन्छ।
हजुर हजुर
अब तपाईँ दिदीसँग कुरा गर्नुहोस् न त है, उहाँसँग कुरा गर्नुहोस् अनि दिदीले के भन्नुहुन्छ अनि तपाईँले अब के के भन्नुहुन्छ दिदीसँग बोल्नुहोस् है त।
हजुर हस् दिदी, ल दिनुहोस् त। हजुर
ए हुन्छ हुन्छ, हस् ल।
हजुर
हजुर दिदी नमस्कार। हजुर
नमस्कार, कहाँ हुनुहुन्छ बाबु अहिले? हजुर भोइस बसेर कस्तो
म यतै काठमाडौँतिर बस्दैछु दिदी।
कहिले आउनुहुन्छ घर?
अब आम्ला नि दिदी एक दुई दिन पछाडि।
एक दुई दिन पछाडि होइन कि बाबु, तपाईँ सक्नुहुन्छ भने भोलिको भोलि घर आउनु पर्यो।
हजुर हजुर, अब त्यही अब तपाईँको बहिनीले जहिले किसकिस गरे गरे गर्छ, जहिले करा कराइ गर्छ, त्यही भएर घर छोडेँ।
अब ल्याउनु भएको कान्छी बुढीले त किसकिस गर्दैन होला होइन हजुरलाई? स्वास्नी भनेको कस्तो हुन्छ भन्ने थाहा भयो होला नि हजुरलाई?
होइन अब त्यसरी होइन होइन, अब माया भन्ने कुरा त अब बुढाबुढीमा श्रीमान श्रीमतीमा हुनुपर्छ नि त। उनले त थोरै माया पनि नगर्ने अनि उनी आफ्नै तरिकाले हिँड्ने, त्यो भए भएर हो।
मायै नगरेको भए तपाईँसँग 4-4 वर्षसम्म सँगै एउटै ओछ्यानमा दिनरात कसरी बितायो होला त मेरो बहिनीले? तपाईँ हिजो जाँड खाएर हिँड्दाखेरि, हिजो अब साथीभाइको घरमा गएर बास बस्दाखेरि अनि घरमा राति आएर बुढी ढोका खोल मलाई भोक लाग्यो भनेर खाना पकाएर दिने मान्छे को हो त?
मैले
यही जेठी श्रीमती होइन? मेरो बहिनीले होइन?
हजुर हजुर हजुर, होइन हुन त हो होइन, अब जहिले किसिस गर्ने होइन।
100 गुणमा एक बैगुणले तपाईँले 99 गुण पनि बिर्सिनु भयो होइन? तपाईँसँग धेरै कुरा के गर्नु, अब हामी आउनुभन्दा पनि हामी आउनु पर्यो भने एकदम नराम्रो हुन्छ होइन? धेरै समय भयो तपाईँ अब घरबाट जानुभएको।
हजुर
हामी आउनुभन्दा पनि तपाईँले आफ्नो गल्तीको महसुस गरेर घर आउनु होइन? बहिनीलाई पनि खुसी नै राख्नु, दुईवटा अब तपाईँले बिहा गरिहाल्नु भयो होइन, कान्छीलाई पनि राम्रोसँग राख्नु, बहिनीलाई पनि खुसी दिन पर्यो, दुईवटा मिलेर बसेको देख्न पर्यो कि होइन भने तपाईँ घर आउनु होइन?
हजुर
अब तपाईँको बाटो अलग बहिनीको बाटो अलग कसरी हुन्छ होइन?
हजुर हजुर
आफ्नो तरिकाले बाँच्नलाई सजिलो हुन पर्यो। तपाईँ पनि भोलि यही ठाउँमा छाती खुलाएर बाँच्न पाउनु पर्यो, मेरो बहिनी पनि भोलि यही ठाउँमा राम्रोसँग ओहो भनेर हाँसेर हिँड्न पाउनु पर्यो कि, यसरी लुकेर हिँड्ने यसरी केही काम लागेन।
हजुर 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 त्यही त नि दिदी, अब तपाईँसँग कुरा गर्न पाइयो, खुसी लाग्यो होइन। अब उहाँ तपाईँको बहिनीलाई भनिदिनु होइन, अब एक दुई दिनपछि आउँछ अरे घरमा, अनि त्यसपछि कुरा
हजुर हजुर,
कान्छीलाई छोड्नै पऱ्यो
गरौँला अरे भनिदिनु न।
कान्छीलाई छोड्नै पऱ्यो भन्नु
अब एक दुई दिनमा होइन, सकेसम्म चाँडो गरेर हजुर घर आउनु। अब कान्छीलाई छोड्न नसक्ने हो कि सक्ने हो र?
अब कान्छी पनि अब जीवन बिताउँछु भनेर अब लिएर आइहाल्यो दिदी होइन। अब छोड्न चाहिँ अब मिल्दैन होला होइन, अब छोड्ने मिल्दैन होला भन्दा नि अब छोड्ने मिल्दैन, अब लिएर आइसकेको कुरा होइन। अब उनी पनि किन कुन मुखले देखाएर अब जान्छ र होइन, त्यो कारणले गर्दाखेरि अब
अनि यता घरपट्टिको नि त, यता बहिनी नि त, जेठी नि त,
जेठी त उनको मन्जुरी, उनी पनि अब म मिलेर बस्छु, अब मेरो बुढोले कान्छी लिएर आइहाल्यो, अब कान्छी जेठी कान्छी
मिलेर बस्छु भन्दा पनि अब मिलेर बस्छु भन्ने बहिनीबाट होइन, तपाईँले चाहिँ म मिलाएर राख्न सक्छु, मैले गल्ती गरिहाल्यो, म दुइटैलाई खुसी राख्न सक्छु भन्ने तपाईँमा छ भने ठिक छ होइन?
ए मिलाएर होइन होइन, मैले के भन्छु भने
यदि तपाईँमा त्यो छैन, म सक्दिनँ भनेर भोलि फेरि ल मिलाउँछु आज भनेर भोलिको आजको दिनमा चाहिँ त्यसरी भन्ने, भोलि चाहिँ फेरि बहिनी रोएको देख्यो भने अनि त्यसपछि कुरा अर्कै हुन्छ।
हजुर हजुर।
त्यही कुराको लागि भए पनि तपाईँ चाहिँ छिटोभन्दा छिटो घर आउन पर्यो। अब यसरी तपाईँ ध्यान बसेर काठमाडौँ बसेर म मिलाउँछु दिदी, अब उनी बस्छ भने हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। घरमा आउनु पर्यो। अब पुलिस प्रशासनसम्म पुगेर हुन्छ कि घरमै अब समाज राखेर हुन्छ कि कसरी हुन्छ, मिल्न त पर्यो नि त।
हजुर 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 हुन्छ।
अलि
अब म के भन्छु भने अब उनले नै अब म हजुरसँग नै म बस्छु भनिन् भने म राख्छु, म उनलाई पनि म पर फाल्दैन होइन, उनी पनि मेरो बुढी नै हो होइन, अब जेठी बुढी होइन, अब उनलाई पनि अब पर फाल्ने कुरा आएन। अब गल्तीले होइन दिन बिग्रेर दशा बिग्रेर अब कान्छी बुढी नि बिहा गरिहाल्यो होइन।
हजुर
अब के गर्नु र, अब हजुरले भनिहाल्नुभयो होइन, दिदी तपाईँले मलाई अनुरोध गर्नुभयो घर आउनु भनेर, म आउँछु होइन, घर आउँछु एक दुई दिनपछि म तुरुन्तै आउँछु होइन। तर त्यहाँ गएर भोलि मलाई चाहिँ फेरि मेरो ज्यानको दावी बस्ने फेरि कोही कसै।
होइन, त्यस्तो अप्ठ्यारो मान्न पर्दैन कि, त्यस्तो डरमा आउनु पर्दैन कि, केही पनि हुँदैन। हजुरले सहमतको कुरा गर्नु पर्यो होइन, कुरामा कुरा मिल्न पर्यो।
हजुर हजुर
यस्तो कुरा गर्नु पर्यो भन्दाखेरि हुन्छ भन्नु पर्यो। अब त्यहाँ बसेर मात्रै पनि हुँदैन, यहाँ आएर चाहिँ अब मिलेर बस्ने हो कि अब छुटेर बस्ने हो कि, त्यसको लागि पनि तपाईँ त आउनु पर्यो नि। फोनबाटै त हुँदैन त, कागज बनाउनु पर्यो। कान्छी ल्यायो जेठलाई पनि म दुःख दिन्न भनेर कागज बनाउनु पर्यो, त्यसो त हुँदैन नि त।
हजुर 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 हजुर
अलि चाँडै गरेर आउनु, कहिले आउनुहुन्छ?
हुन्छ। अब फिक्स टाइम अब म आजै नै त भन्नु सर।
फिक्स टाइम तपाईँले कस्तो दिन सक्नुहुन्न? यत्रो यत्रो समय एक महिना भइसक्यो तपाईँ घरबाट जानुभएको, अनि त्यसपछि तपाईँ अझै फिक्स टाइम खोजिरहनु भएको छ। तपाईँ अलिक चाँडै गरेर आउनु, तपाईँ आउनु सक्नुहुन्न भने हामी आफै पनि आउनु सक्छौँ।
होइन, तपाईँहरू नआउनु होला, म आफै आउँछु। अब मेरो आज सानो काम थियो, अब त्यो काम सकाएर म भोलि भोलि बिहानै आउँछु हजुर, म तुरुन्तै फर्किन्छु
ल भोलि तपाईँ 10 बजेभित्रमा घरमा आइपुग्नु पऱ्यो है त।
10 बजीभित्रमा।
हजुर
हुन्छ हुन्छ,
हस् हस्।
भइहाल्छ नि।
ए यता सुन्नु त,
हजुर सर भन्नुहोस् त।
तपाईँले भनिसक्नु भएको छ सबै कुरा होइन, मैले पनि यहाँ बसेर सुनिरहेको छु। अब तपाईँले चाहिँ अब यहाँ आउने सहमत गर्नुभएको त?
हजुर अब सर आउनै पर्छ होइन, आफ्नो घरमा म आउँछु। अब कान्छी बुढी पनि म लिएर आउँछु सर।
अँ
अनि त्यसपछि कुरा गरौँला सर, अब त्यहीँ बसेर अब गल्ती गरिहालेँ सर, अब त्यो बेलामा होइन, अब मिलाउनतिर लाग्नु पर्यो सर। अब अलि पुलिस प्रशासनतिरै गयो भने अलि झन्झट हुन्छ सर होइन।
अँ
अब ती अब दुईवटा बुढीलाई अब म राम्रोसँग केयर गरेर अब दुइटालाई बराबर माया गरेर अब त्यही किसिमको म एउटा श्रीमान भएको नाताले राम्रो तरिकाले म हेर्छु।
अँ
उनीहरू दुइटालाई विचलित हुन दिन्न म। अब जेठी बुढी पनि अब बैसँग बिहे गरेको माया लाग्छ उनलाई पनि होइन, अब त्यो गरौँला सर अब।
ए भनेपछि अब यस्तो पनि छ, अहिले नेपालको कानुनले होइन दुईवटा श्रीमती चाहिँ बिहे गर्न पाउँदैन भन्ने पनि छ, तपाईँलाई पनि जानकारी होला। आफ्नो पहिलो पटक जुन चाहिँ श्रीमती बिहे गर्यो उहीसँग मात्र बस्नुपर्ने, अनि अर्को कान्छी ल्याउनु नपाउने, यदि ल्यायो भने चाहिँ कानुन बमोजिम चाहिँ अब आफूले चाहिँ सजाय भोग्नुपर्ने भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ बारम्बार मिडियाहरू अर्थात् यहाँ समाचारहरू आइरहन्छन् होइन।
हजुर
अब यो कुरा तपाईँलाई पनि जानकारी छ होला।
हजुर
अब तपाईँले चाहिँ भन्नुहुन्छ फेरि जेठी कान्छीलाई मिलाएर राख्छु भनेर भनिराख्नु भएको छ, अब यो कसरी सम्भव छ?
हजुर। सम्भव त भइहाल्छ नि सर, अब मनैको कुरा त हो होइन। अब जेठी श्रीमती अब मेरो बुढीले, मेरो जेठी बुढीले होइन, अब उनले चाहिँ ल बुढो म पनि तिमीसँग बस्छु भनेर भनिन् भने त मैले चाहिँ के अब त तुरुन्तै निस्केर जा भन्ने कुरो आउँदैन सर होइन। अब त्यो कारणले गर्दाखेरि म दुइटालाई अब बराबर अधिकार दिएर अब त्यही किसिमले अब राख्छु। अब सरकारी नियमहरू छ अब होइन, अब संविधानमा लेखेका हरेक नियमहरू नियम कानुनहरू छन् होइन, अब छन त छन्। अब ती कुराहरूलाई अब मेरो बुढी माथि छ, अब जेठी श्रीमती माथि छ, अब उनले के भन्छन् होइन, अब उनले अब मेरो बुढोलाई यताउता गर्नै पर्यो भनेर अब भन्छन् भने त अब छुट्टै कुरा हो। उनले पनि होइन अब मेरो बुढोले एकचोटि अब गल्ती गरिहाल्यो, मेरो बुढोलाई अब म आफ्नै तरिकाले राख्छु भनेर अब त्यस्तै कुरा गर्नुभयो भने, त्यस्तै कुरा गरिन् भने अब म मिलाएर राख्छु, दुइटालाई मिलाएर राख्छु। अब उनले पनि मलाई लाग्छ अब उनले पनि अब त्यो भन्दैन होला जस्तो लाग्छ सर।
ए ठिकै छ, तपाईँले चाहिँ आफ्नो श्रीमती त्यसै गरी जेठी सासूसँग चाहिँ कुरा गरिसक्नु भएको छ। अब भोलि आउने, भोलि 10 बजी चाहिँ यहाँ आइपुग्ने भन्ने चाहिँ तपाईँहरूको सहमत भएको छ होइन?
हजुर
त्यही अनुसार चाहिँ तपाईँ यहाँ आउनु होला होइन?
हजुर।
अब तपाईँ यहाँ आएपछि हामी सरसल्लाह गर्छौँ, तपाईँको जेठी श्रीमती त्यसै गरी चाहिँ जेठी सासू त्यसै गरी यहाँको छरछिमेकीहरूलाई राखेर हामी सरसल्लाह गर्नेछौँ। तपाईँ र तपाईँले लिएर जानुभएको कान्छी श्रीमतीलाई पनि हामी सँगै राखेर हामी मिडिया पनि सँगै बसेर चाहिँ छलफल गर्नेछौँ है।
ए हस् सर, भइहाल्छ नि, म राति नै हिँड्छु सर भोलि। अब त्यो तपाईँले भनेको टाइमतिर आइपुग्छु होला सर। अब।
हुन्छ हुन्छ, हस् हस् ल हस्। दर्शकबिन, यतिखेर यहाँहरूले सुनिराख्नु भएको थियो हामीले जुन यहाँ श्रीमती जेठी श्रीमतीको श्रीमानसँग हामीले कुराकानी गरिसकेका छौँ र उहाँ चाहिँ यतिखेर काठमाडौँमा हुनुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ र उहाँ चाहिँ यतिखेर कान्छीसँग नै सँगै बसिराखेको कुरा खुलासा भइसकेको छ, उहाँ आफैले भनिसक्नु भएको छ। र अब अन्तिममा उहाँले निष्कर्षमा ल्याउनु भएको कुरा चाहिँ म आउँछु, कान्छीलाई लिएर आउँछु, त्यहाँ चाहिँ बसेर छलफल गरौँ, त्यस पछाडि जेठी श्रीमतीले जे भन्नुहुन्छ जे भन्छ त्यही अनुसार नै चल्नु पर्यो। जेठी सासूले पनि बोलाउनु भएको छ। अब हामी चाहिँ म कान्छीलाई लिएर आउँछु अनि सल्लाह गरौँला भनेर भनिसक्नु भएको छ। र अब यहाँ जेठी श्रीमतीले के भन्नुहुन्छ? अब उहाँले चाहिँ जुन उहाँको श्रीमानले चाहिँ म जेठी कान्छीलाई मिलाएर राख्छु भनेर भनिराख्दाखेरि यहाँ चाहिँ जेठी श्रीमतीले के भन्नुहुन्छ, म त्यो थोरै कुरा राख्नेछु। तपाईँको श्रीमानले भनेको कुरा तपाईँले सुनिसक्नु भएको छ होइन? अब उहाँले चाहिँ तपाईँको श्रीमानले चाहिँ जेठी कान्छीलाई म मिलाएर राख्छु भनेर भनिराख्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ के जवाब दिनुहुन्छ?
अब अहिलेसम्म सँगै भेटेर कुरा भएको छैन, सल्लाह भएको छैन। अब ऊ पहिला यहाँ आउँछ, कान्छी लिएर आउँछ, त्यसपछि सरसल्लाह गर्नु पर्यो, कान्छीसँग पनि सबै कुरा सोधपुछ गर्नु पर्यो, बुझ्नु पर्यो, अनि कानुनसम्म पुग्नु पर्यो, अनि नियमले जे गर्छ अब त्यही अनुसार चलाउँछु।
त्यही त, अब यहाँ नेपालको कानुनले चाहिँ दुईवटा श्रीमती राख्न दिँदैनन् होइन, तपाईँलाई पनि थाहा छ। अब तपाईँलाई अब जेठीले जेठीको चाहिँ बोली अनुसार पनि हुन्छ फेरि होइन, जेठीले चाहिँ हुन्छ हामी चाहिँ जेठी कान्छी मिलेर खान्छौँ नि त भन्यो भने त्यही अनुसार चल्छ होइन। अब तपाईँले के भन्नुहुन्छ, म चाहिँ कान्छीलाई चाहिँ सँगै राख्दिनँ, कान्छीलाई चाहिँ छुटाउनुपर्छ, चाहिँ म चाहिँ मेरो श्रीमानसँग म मात्र बस्छु भनेर तपाईँले भन्नुहुन्छ कि अर्थात् कान्छी लैसकिहाल्यो अब चाहिँ मिलेर बस्छौँ, कान्छीलाई पनि राखोस् न त, हामी चाहिँ जेठी कान्छी मिलेर घरबार धानेर खान्छौँ भनेर तपाईँले यो भन्नुहुन्छ, के भन्नुहुन्छ यो दुईवटा कुरामा?
अब त्यो मेरो कुराले मात्रै हुँदैन होइन, आफ्नो श्रीमान त अरूले अँगालेको त कहाँ हेर्न सकिन्छ र, म राख्न त कहाँ दिन्छु र होइन, कान्छीलाई राख्न त दिन्न होइन, सकेसम्म म छुटाउने प्रयास नै गर्छु, छुटाउँछु नै। अब छुटाउने प्रयास गर्दा पनि छुटाउन सकिनँ भने यदि म छोड्दै छोड्दिनँ भन्ने उताबाट पनि अब यताबाट पनि हुन्छ, म मिलाइराख्छु भनेपछि अब त्यो मैले मात्र भनेर हुँदैन। तर म चाहिँ सँगै राख्न चाहदिनँ, म मिलेर पनि बस्दिनँ, म जसरी पनि छुटाउने प्रयासमै छु।
अब यता जुन जेठी सासू हुनुहुन्छ, तपाईँले तपाईँको ज्वाइँले भन्नुभएको कुरा चाहिँ तपाईँले सुनिसक्नु भएको छ होइन, तपाईँले पनि कुरा गर्नुभयो। अब तपाईँको ज्वाइँले चाहिँ तपाईँसँग चाहिँ राम्रो तरिकाले बोलिराख्नु भएको छ होइन। अब हामी आउँछौँ, म कान्छीलाई लिएर आउँछु, त्यहाँ चाहिँ सरसल्लाह गरौँ न त, घर म चाहिँ भोलि चाहिँ बिहानै हिँड्छु, यहाँबाट राति नै गाडी चढेर आउँछु अनि भोलि चाहिँ भेटेर छलफल गरौँ न त भनेर भनिराख्दाखेरि होइन, अब उहाँले चाहिँ अर्को कुरा पनि के गर्नुभएको छ भने जेठी कान्छीलाई पनि लिएर आउँछु, कान्छीलाई जेठी कान्छीलाई म मिलाएर राख्छु, अनि यदि मेरो जेठी श्रीमतीले मिलेर बस्छौँ भन्यो भने त अब भइहाल्छ नि, अब हामी मिलेर बस्छौँ, म चाहिँ कान्छीलाई पनि छोड्न सक्दिनँ भनेर भनिराख्नु भएको छ होइन। अब यसमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब बहिनी भन्छ मिलेर बस्दैन म, अब कान्छीलाई छोड्न लगाउँछ भन्ने कुरा गरे बहिनीले चाहिँ। म चाहिँ के भन्छ भने बहिनीकै हातमा छ सबै कुरा। ऊ भनेको उसको अधिकार भनेको पहिलो अधिकार हो, अब कान्छी भनेको दोस्रो हो। अब उसले अधिकार दिन्छु म कान्छीलाई पनि, म जस्तै नारी हो पनि, उसलाई पनि दुःख दिन हुँदैन। अब ल्याइहाल्यो भन्ने उसलाई पनि लाग्छ राख्छ भने ठिकै छ, होइन भने बहिनीले जे गर्छ त्यसमै अब भर पर्ने कुरा हो।
भनेपछि त अब उहाँले चाहिँ जुन सोचिराख्नु भएको छ होइन, अब जेठी कान्छी म राखिहाल्छु, दुईजनालाई मिलाएर राख्न सक्छु म चाहिँ होइन, दुइटैलाई चाहिँ सँगै राख्छु भनेर राखेको छ। अब यो अहिलेको कानुनले अब दुईवटा श्रीमती बिहे गर्न पाउँदैन होइन। अब तपाईँले चाहिँ अब के गर्नुहुन्छ, बहिनीले चाहिँ म स्वीकार्छु नि त, हामी जेठी कान्छी बस्छौँ भन्दा तपाईँ चाहिँ बहिनीले जे भन्छ त्यसमै कि अब तपाईँले चाहिँ हुँदैन मेरो बहिनी मात्रै बस्नुपर्छ ज्वाइँसँग, अर्थात् कान्छी चाहिँ ज्वाइँसँग बस्यो भने चाहिँ बहिनीले चाहिँ बहिनीलाई चाहिँ डिभोर्स दिनुपर्छ ज्वाइँले भनेर यसमा यो भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब ज्वाइँले कान्छीलाई छोड्दिनँ, अब जेठीलाई छोड्छु भन्ने कुरा गर्नुभयो भने त बहिनीले डिभोर्स नै गर्नुपर्छ। अब कि त अब पुलिस प्रशासनसम्मै पुग्न पर्यो सबै कुरा मिलाउनलाई। अब समाजको लागि नै हो भने त यो कुरा त म त राम्रो होला जस्तो लाग्दैन। अब समाजमै मिलाउने हो भने त भोलि बहिनीले नै हो दुःख पाउने। ए जेठी कान्छी सबैको हुन्छ भनेर गाउँलेले मिलायो भने त मेरो बहिनीले भोलि दुःख पाउँछ। आज ज्वाइँले यो दिन ल्याउन सक्ने मान्छेले उसको काखमा अर्को श्रीमती छ नि त काखभरिको, अनि मेरो बहिनीलाई त हेला गरिहाल्छ नि। म चाहिँ अब कान्छी नै राख्छ, म जेठीलाई राख्दिनँ भन्यो भने बहिनीले डिभोर्स गर्न बाध्य हुन्छ। अनि बहिनीले फेरि अब कान्छी राख्न दिन्न, अब म त यही घरमा बस्ने भन्ने भयो भने ज्वाइँले अब कान्छीलाई कता राख्ने हो, अलग होइन छुटेर बस्ने हो कि अलग कतै राख्ने हो कि, त्यो व्यवस्था मिलायो भने घरमा चाहिँ झगडा नहोस्, अरूको अगाडि पनि कान्छी सक्ने छैन अरे भन्ने होस्, म चाहिँ त्यो चाहन्छु।